प्रकृति नै पुरै हरियाली नै हरियालीले सजिएकी छिन्। पृथ्वी पनि पुरै आनन्द मस्त त्यो उत्सवमय शान्तिमय हरियालीको रङमा डुल्दैछिन्। यो महिना भनेको पुरै ध्यानमा डुब्ने ध्यानस्थ हुने महिना हो। जस्तो शिवको महिना भनिन्छ, भगवान भोलेनाथ पनि यो महिना एकदमै ध्यानस्थमा बस्नु भएको थियो, बस्नुहुन्छ र हामीलाई पनि त्यही सिकाएका छन्। धेरै नै यो उत्तम महिना छ साउन मास। पुरै मौनको चाहिँ वातावरण बनाएर जस्तो प्रकृति पनि पुरै चाहिँ आफ्नै रङमा खिलेर चाहिँ हैन उसले चाहिँ शान्ति फैलाइराखेकी छिन्, त्यो हरियालीको शान्ति। हामी पनि मानव पनि त्यस्तै खालको चाहिँ शान्तको चाहिँ वातावरण चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ। म पनि यो आज सोमबार परेको छ र म पनि ध्यानमा यो महिनाभरि नै पुरै शान्ति ध्यानमा मौनमा र त्यो एकदमै भित्रको त्यो हामी भित्र पनि त्यो हरियालीको शान्ति छ, त्यसलाई चाहिँ उजागर गर्ने चाहिँ प्रयास गर्दैछु। सबैले चाहिँ यो गर्नुपर्छ जस्तो लाग्छ। यो महिनालाई सकेसम्म हामी तीर्थ पनि शिवलिङ्गहरू छन्, जहाँ शक्तिपीठहरू छन्, मौनमा चाहिँ शान्तिमा चाहिँ ध्यानस्थ भएर चाहिँ एकछिन भए पनि बस्ने वातावरण बनाऊ र सकेसम्म एकदमै हामीमा त्यो आनन्द चाहिँ लिने प्रयास गरौँ। जति हामीले आनन्द चाहिँ बढाउँदै जान्छौँ ध्यानबाट, त्यति नै हामी पिसफुल आनन्द हुँदै जान्छौँ। यो मास भनेको हरियालीको मास हो। प्रकृति पुरै चाहिँ हरियोमा चाहिँ डुबिराखेकी छिन् हैन, नाचिराखेकी छिन् पृथ्वी। हामी पनि त्यही तत्त्व हो, पृथ्वीकै तत्त्व छौँ, त्यही प्रकृतिकै चाहिँ हामी पनि अंश छौँ। त्यसै कारणले हामी भित्र पनि त्यो हरियालीको आभास छ, हरियाली छ। त्यो तत्त्वलाई चाहिँ जगाउने प्रयास गरौँ, त्यसको महसुस गर्ने, बोध गर्ने प्रयास गरौँ। त्यो हरियो भनेको, हरियो रङ भनेको शान्तिको रङ हो हैन। यो मास भनेको पुरै हेर्नु त शान्ति नै शान्ति, जता हेरे हरियाली, हावा चलेको छ, हरियो पात यतै ढल्किन्छ उतै नाच्छिन् हैन। हामी पनि त्यो हामी भित्र पनि एकदम आनन्दको चाहिँ एउटा बोध हुन्छ। एकछिन प्रकृतिको सान्निध्यमा गएर बस्दा पनि कति आनन्द हुन्छ, चारैतिर चाहिँ हरियालीको त्यो बासनाहरू फैलिराखेको छ। त्यो हाम्रो स्वभाव हो, प्रकृतिले दिन खोजिराखेकी छिन् हामीलाई। हामीले यो बोध गर्ने प्रयास गर्नुपर्छ। यो महिना भनेको शिवको पार्वतीको महिना हो, पुरै ध्यानस्थ बस्ने, ध्यानमा। यो वर्षायाम पनि छ हैन, चाहिँ पुरै वर्षायाममा चाहिँ हामी टाढा टाढाको यात्रा चाहिँ पहिलाका बुद्धहरूदेखि लिएर ऋषिमुनिहरू चाहिँ वर्षावास गर्थे कि त्यहाँ बसेर पुरै ध्यानमा बस्ने 2-3 महिना पुरै आफ्नो चाहिँ चेतनालाई चाहिँ फैलाउने प्रयास गर्ने र त्यहाँ बसेर चाहिँ आध्यात्मिक चिन्तन मनन हैन, त्यो आत्माको परमात्माको चाहिँ आनन्द लिँदै बोध गर्दै अरूलाई पनि त्यही खालको सन्देश, त्यही खालको चाहिँ वातावरण दिने प्रयास गरिराखेका थिए हैन। त्यही अनुसारले बाँच तिमीहरू पनि शान्तिमय चाहिँ जीवन जिउ भनेर हामीलाई ऋषिमुनिहरूले चाहिँ दिएका थिए। हामी पनि त्यही अनुसारले चाहिँ एकदमै शुद्ध तरिकाले, कुनै त्यहाँ चाहिँ ऊ छैन, बनावटी छैन हैन, पुरै जस्तो प्रकृतिले दिन खोजेकी छिन्, हामी बनेको छौँ, त्यस्तै खालको चाहिँ हामी बन्ने प्रयास गर्दाखेरि हामीलाई पनि त्यो भित्रको शान्ति, आनन्द, त्यो हरियो हैन उजागर हुन्छ। तर हामी के गर्छौँ अहिले पुरै देखावटी मात्रै रङ्गेर बाहिरी हरियो हरियो लगाउनु पर्छ भन्छौँ हैन। अनि त्यसले त के गर्छ, भित्र प्रवेश गर्न दिँदैन नि, बाहिर मात्रै देखावटी मात्रै भयो। भित्रको त्यो शान्ति, भित्रको त्यो हरियो चाहिँ बोध हामीलाई हुन दिँदैन। वर्षायाम हामीले त्यस्तै खालको खानपिन खाने, त्यही खालको चाहिँ आचरण गर्ने हैन, त्यही खालको वातावरणमा चाहिँ गएर प्रकृतिमा गएर चाहिँ एकछिन भए पनि मौनले बस्ने हैन, पुरै शान्त मौन। जति हामी शान्ति मौन चाहिँ हुन खोज्यो त्यति नै हामीलाई त्यो बोध हुँदै जान्छ, त्यो आनन्द फलित हुँदै जान्छ हैन। त्यो यो महिना हो कि हामीले यो बुझेकै छैनौँ। यो महिनालाई बिताउने कसरी बिताउने त? साउन आउँछ, भदौ आउँछ, हैन, असोज आउँछ, कार्तिक आउँछ। हामीले हेर्नु त यस्तो चाहिँ साधनाको महिना छ यो, यस्तो आनन्दित उत्सवमय महिनाहरू छ, तर हामीले चाहिँ अर्कै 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 तरिकाले पुरै हामी बाहिर गइसकेका छौँ, प्रकृतिभन्दा बाहिर। तर यसले चाहिँ हामीलाई एकदमै अशान्त ल्याइराखेको छ र मान्छेमा बेचैन एउटा भरिराखेको छ। किनभने प्रकृति हाम्रो एकदमै भित्रको भनेको शान्ति हो नि त, होइन? शान्ति हो, आनन्दित हो हाम्रो स्वभाव भनेको त। तर हामी त्यो निकाल्न छोडेर चाहिँ ती आनन्दलाई चाहिँ हामीले अपनाइराखेका छौँ। साउन महिना भन्छन्, झन् शान्तमा बस्नुपर्नेमा, होइन, त्यो ध्यानस्थ भएर बस्नुपर्नेमा झन् यो अनेक अनेक चाहिँ सोरगुल मचाएर चाहिँ अनेक अनेक गरेर भगवानको चाहिँ आराधना गर्छन्। यो सबै उल्टो छ, यो यस्तो गर्ने होइन। यो भनेको त पुरै शान्त, हामी भित्रको त्यो शान्तिको राज्य छ, हामी भित्र त्यो राज्यमा प्रवेश गर्ने हो। शिवले त्यो सिकाएका छन्। शिवको भूमि हो यो, यो त पार्वतीले तप गरेको ठाउँ, शिवको चाहिँ होइन यहाँ वासस्थान हो, यो त ध्यानको चाहिँ भूमि हो यो। त्यसै कारणले हामीले यो ध्यानको महिना हो यो साउन महिना भनेको पुरै ध्यानमा डुब्ने महिना हो। मस्त भएर आनन्द भएर सबै थोकलाई चाहिँ त्यागेर होइन एकदमै शान्तिको त्यो राज्यमा प्रवेश गर्ने महिना हो। जे पाए नखाइकन शुद्ध शाकाहार आफ्नो शरीरलाई चाहिँ कसरी त्यो परमात्मासम्म पुर्याउन सकिन्छ, त्यो चेतनाको लेभलसम्म हामी पुग्न सक्छौँ मनबाट। यो मनलाई विश्राम गरेर, मनलाई चाहिँ पुरै चाहिँ विचारबाट चाहिँ शून्य गराएर त्यो शिवको अवस्थामा पुर्याउने साउन मासलाई हामीले ध्यानमा डुबेर, आनन्दमा डुबेर, भक्तिको चरम अवस्थामा डुबेर हामी मनाउनुपर्छ। मठ मन्दिरहरूलाई पनि पुरै शुद्ध तरिकामा राख्नुपर्छ, सफा तरिकामा, त्यहाँ कुनै चाहिँ नचाहिने भाइब्रेसनले चाहिँ नछोपोस्, चाहिँ शुद्धको अवस्थामा मठ मन्दिरहरूलाई राखेर हामीले आराधना गर्नुपर्छ। अनि मात्रै हामीले त्यो परमात्माको आनन्द प्राप्त गर्न सक्छौँ जस्तो लाग्छ। सबै एउटै परमात्माको एउटै चाहिँ वर्ष छ, एउटै महिना छ, एउटै बार छ, एउटै होइन, सबै एउटै छ, तर कुनै भेदभाव खोट छैन। तर पनि मेन मेन अवस्थामा चाहिँ होइन प्रकृतिले चाहिँ जुन रङ्ग फेर्ने बेला छ, प्रकृतिको पनि आफ्नै ढङ्ग रङ्ग चाहिँ समय छ नि त, त्यही अनुसारले हाम्रो पनि त्यस्तै खालको चाहिँ समय अनुकूल होइन वातावरणले चाहिँ हामीलाई दिएको भएर यसलाई महत्त्व मान्दै हामीले यसरी चाहिँ मनाउँदै पनि गइराखेका छौँ। अनि एकदम बुझेर चाहिँ हामीले यो वर्ष महिना होइन मनायौँ भने चाडबाड हाम्रो जुनैसुकै हामीले जानेर चाहिँ मनाउन सक्यौँ भने हामीलाई धेरै नै त्यो शान्ति हुन्छ के, एकदमै आनन्दित हुन्छ। हामी कुनै चाहिँ धेरै तरिका, धेरै विधि, धेरै विधान, धेरै चाहिँ होइन कर्मकाण्ड, धेरै चाहिँ चढाएर धेरै चाहिँ त्यो देखावटी गर्नुपर्ने जरुरी छैन। जस्तो प्रकृतिले दिएको छ, जस्तो प्रकृति अनुसार हामी बनेका छौँ, त्यही अनुसारले नै हामी उपस्थित हुनु नै हाम्रो त्यो पूजा हो, त्यो आराधना हो, त्यो तप हो, त्यो साधना हो होइन। जीवन पद्धति भनेको त एकदमै सरल छ, एकदमै सुलभ छ, एकदमै शान्त छ, एकदमै केही छैन त्यहाँ, शून्यता छ। त्यही अनुसारले त्योसरी चाहिँ हामीले मनाउनु पर्छ। भित्रको यो आत्मा तत्त्वमा प्रवेश गर्ने भनेको त हाम्रो के हुन्छ, त्यहाँ सादा भएर नै जानुपर्छ। कुनै चिज लिएर चाहिँ हामी प्रवेश गर्न सक्दैनौँ। त्यसै कारणले हामीले एउटा श्रद्धा हो, हाम्रो प्रेम हो, ईश्वरलाई चाहिँ अर्पिने, ईश्वरलाई चाहिँ उसैबाट चाहिँ हामी प्राप्त गरेका छौँ सबै थोक होइन, उसैलाई हामीले अर्पिनु, त्यो हाम्रो प्रेम, हाम्रो श्रद्धा, एउटा हाम्रो होइन एउटा संस्कार हो। त्यसलाई आफ्नो ठाउँमा उ गरेर, तर हामीले पुज्दाखेरि होइन मान्दाखेरि भगवानलाई चाहिँ कस्तो भने एकदम शुद्ध भावले, त्यहाँ नग्नता के कुनै त्यहाँ उनै छैन होइन, विकृति हैन, आकृति छैन के त्यहाँ, कृत्रिम कुनै छैन त्यहाँ, शुद्ध साकार आनन्द प्रवेश गर्नुपर्छ। त्यसै कारणले यो महिना भनेको ध्यानको महिना हो। ध्यानमा चाहिँ बसौँ, ध्यानमा डुबौँ र ध्यानबाट त्यो आत्मतत्त्वलाई चाहिँ चिन्ने प्रयास गरौँ। आत्मतत्त्वबाट प्रवेश गर्दै गर्दै परमात्माको चाहिँ बाटो लाग्ने प्रयास गरौँ। त्यहीँबाट शान्ति आउँछ, त्यहीँबाट आनन्द आउँछ, त्यहीँबाट उत्सवमय आउँछ। जीवनमा एउटा धन भए पनि नभए पनि, पद प्रतिष्ठा भए पनि, मान अपमान जस्तै अवस्थामा पनि हामी दुःख सुख उतार चढाव हैन, जीवनको त खेलै हो, यो आउँछ जान्छ। जस्तो अवस्थामा पनि यो ध्यानले चाहिँ एकदमै आनन्दित बनाउँछ र शान्त एकाअर्कामा एकदमै प्रेमको करुणाको भाव चाहिँ जाग्दै जान्छ। हामी मानव भनेको एकदम प्रेमपूर्वक नै बाँच्नुपर्छ। एकाअर्कामा एकदमै सद्भाव, एकाअर्कामा हैन मान, कहीँ केही चाहिँ तल माथि भेदभाव केही छैन कि यो सबै हाम्रो चित्तको गतिले बनाउँछ, चित्तले बनाउँछ। त्यही भएर यो चित्तलाई साफ गर्नको लागि ध्यान आवश्यक छ। त्यही भएर यो वर्ष वर्षको हैन यो बेला बेलामा चाहिँ हामीलाई भगवानहरूले पनि ध्यान गर भनेर हामीलाई दिइराख्नु भएको छ। त्यसै गरी यो साउन मास पनि हामीले एकदमै ध्यानको महिना छ। ध्यानबाट नै त्यो जीवनको परम चरम अवस्थालाई हामीले पहिलाउँदै जाउँ र आफूलाई त शान्त बनाउँछौँ बनाउँछौँ, ध्यानले आनन्द बनाउँछौँ बनाउँछौँ, अरूलाई पनि हामी वरपरकोलाई जो छ आफ्नो चाहिँ सान्निध्यमा जो आउँछन् त्यसलाई पनि हामीले आनन्दै बाँड्ने गर्छौँ हैन। हिंसै हामीले चाहिँ व्यवहार गर्छौँ, हिंसाको व्यवहारबाट हामी दूर हुन्छौँ। त्यस कारणले अहिले यो हिंसाबाट हामी एकदमै बच्नु जरुरी छ। समाजमा एकदमै नराम्रो दृष्टि परेको छ, सबैमा हेर्ने दृष्टि एकदमै नेगेटिभ छ हैन, एकदमै दूषित छ। मान्छे मान्छेमा त सुरक्षाको हामीमा फिल छैन, फिल हुँदैन भने कोसँग हामीले सुरक्षाको फिल गर्ने, कोसँग हामीले भर पर्ने, कसलाई विश्वास गर्ने हैन। अहिले अब विश्वासको उनै राख्नै गाह्रो भइसक्यो। हेर्नुहोस् त, बरु पशु पन्छीलाई चाहिँ हामीले विश्वास चाहिँ गर्नु पर्छ जस्तो लाग्छ, किनभने पशु पन्छी उनीहरूको प्रकृति जन्य बाँचेका हुन्छन्, उनीहरूलाई चाहिँ हामीले चलाएन भने तर्साएन भने हामीलाई केही गर्दैनन्। त्यस्तो हामीले प्रेम गर्यो भने उनीहरूले पनि त्यस्तो प्रेमको त्यो वातावरण हामीलाई चाहिँ दिन्छन्। तर मान्छेमा हेर्नुहोस् त, विश्वास गर्न नसकिने भइसक्यो। मान्छेमा जब हामीले विश्वासको पात्र चाहिँ पाउँदैनौँ हैन, एकाअर्कामा विश्वासै गर्न चाहिँ त्यो सुरक्षाको वातावरण पाउँदैन भने अरू केमा हामीले खोज्ने त? यस्तो खालको विडम्बना छ। त्यसै कारणले हामीले यो एकदमै जानौँ र यसलाई चाहिँ ध्यानस्थ भएर यो समयलाई बिताउँ भन्दै सबैलाई साउन मासको शुभकामना छ। हरि ओम तत्सत, हरि ओम तत्सत। ओम श्री गुरुभ्यो नमः। ओम श्री गुरुभ्यो।